के छ त?
त्यही ज्वरो आउने, वाकवाकी लाग्छ हैन, अनि यो खुट्टा दुख्ने,
हजुर। हजुर। हजुर।
अलिकति यो समस्या यहाँ पनि दुख्छ, यो हात खुट्टा सब दुख्छ है।
हजुर।
यो खुट्टा मर्किएको थियो कि यो रातभरि सुत्नु हुँदैन, दुखेको दुखै। अनि यसको मार्काले गर्दा पनि ज्वरो आउँछ कि।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
अहिले म 50।
50 को पुग्नुभयो?
हजुर।
अहिले तपाईँ पसल बन्द हुँदाखेरि
हजुर।
तपाईँलाई पैसा आउँछै आउँदैन, साहुले दिन्छै दिँदैन?
पैसा अलिक किचकिच भयो होइन।
हजुर।
अब अहिले त कामै छोडेको छु।
कति पनि छैन?
छैन। भएको कुरा त भन्नै पर्यो।
हजुर।
यहाँ 4-5 रुपियाँ छ, त्यही हो।
ल खै अनि केले खानुहुन्छ त अनि?
अहिले त मैले त्यति खाएकै छैन, कति दिन भइसक्यो नखाएको, खालि पानी मात्र।
कति वर्षको हुनुहुन्छ अरे हजुर?
50।
50 को।
हजुर।
नाम के भन्नुभयो एकचोटि?
नाम केशब श्रेष्ठ।
आज कति दिन भयो नखानु भएको?
4 दिन भयो। अरू साथीहरू भेटेर यसो कुरा गर्छु, एक पैसा पनि दिँदैन।
साथीभाइ कसैले नि एक पैसा नि पत्याउँदैन?
पत्याएन।
पत्याएन है।
हजुर।
हजुरलाई एक दिनमा कति जति खर्च लाग्छ?
त्यो बिहान बेलुका भात खाने हो, दिउँसो खाजा खाने, चिया बिहान खाने, दिउँसो चिया खाने, त्यही हो।
तपाईँलाई वास्तवमा यहाँ मैले देखेर एकदम दुःख पाउनु भएको छ भन्ने सोचेर यहाँ मैले तपाईँलाई अहिले रोकेको हो है।
हवस्।
यति भयो तपाईँलाई 4-5 दिनलाई खाना पुग्छ।
पुग्छ पुग्छ।
यदि तपाईँले रक्सी खानु भएन, यो पैसा राम्रोसँग सदुपयोग गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा पनि सहयोग गर्छु म फेरि।
हवस् हवस्।
भोलिको दिनमा नि बुझ्नुभयो नि?
अहिले गएर म जचाइहाल्छु त्यो।
चेक गराउनुहोस्, औषधि लिनुहोस् र के खान मन लाग्छ खानुहोस्।
हजुर। हवस्।
फेरि म केही दिनमा आउँछु, तपाईँलाई रक्सी खाएको चाहिँ थाहा पाएँ भने मैले सहयोग गर्दिनँ, नत्र भने तपाईँलाई पछिसम्म तपाईँलाई केही न केही तपाईँलाई जीविकोपार्जन गर्ने अरूकोमा जागिर गर्नु नपर्ने कुनै बाटो म निकालिदिन्छु तपाईँलाई।
हवस्। म खाँदिनँ। हवस् हवस्।
तपाईँलाई मैले लगानी गरिदिन्छु र तपाईँलाई केही न केही बाटो निकालिदिन्छु।
हजुर।
म पनि यहाँ नजिकै बस्छु।
हजुर।
तपाईँले यदि रक्सी खान छोड्नुभयो भने तपाईँलाई जीविकोपार्जन गर्ने कुनै बाटो म निकालिदिन्छु है।
हवस् हवस्।
नमस्कार, म तेज गिरी। अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि हाम्रो देश अहिले लकडाउनमा छ, बाहिर निक्लिने अवस्था छैन। म पनि केही सामान किन्नको लागि यसो पसलसम्म निक्लिएको थिएँ। पसलसम्म निक्लिँदाखेरि पेटीमा, एउटा मन्दिरको पेटीमा यत्तिकै दुखी भएर बसिरहेको एकजना व्यक्तिलाई भेट्न गएँ। जाँदाखेरि उहाँ ओखलढुङ्गाको माने भन्ज्याङ घर भई धेरै वर्षदेखि काठमाडौँ बस्दै आउनुभएको रहेछ र केही समय अगाडि उहाँको खुट्टामा समस्या देखिसकेपछि उहाँले काम गर्ने पसलबाट उहाँले चाहिँ राम्रोसँग एउटा पैसाहरू नपाइसकेपछि जागिर छोडेर सडक सडकमा भौतारिएर बस्नुभएको रहेछ, जुन अघि तपाईँले भिडियोमा पनि हेरिसक्नुभयो। मैले यो लकडाउनको अवज्ञा गर्न खोजेको त होइन, तर त्यहाँ उहाँ गइसकेपछि केही सामान किन्न म बाहिर निक्लिँदाखेरि उहाँलाई देखिसकेपछि कता कता मनले मानेन र अनि केही कुराकानी गर्न मन लाग्यो। कुराकानी गर्दाखेरि विगत 4-5 दिनदेखि उहाँले केही नखाइकन बस्नुभएको रहेछ। साथमा जम्मा 5 रुपियाँ पैसा यहाँले पनि देख्नुभयो, त्यति पैसा रहेछ। अब कसरी अब कहिलेसम्म बन्द हुन्छ अझ पनि त्यो ठेगान छैन। तैपनि उहाँलाई चाहिँ अनि केही आफूसँग साथमा लिएर गएको पैसा उहाँलाई मैले दिएँ। वास्तवमा आज देखाएको श्रृङ्खलामा जुन केशब दाईको वास्तविक जीवनी मलाई धेरै कतुल्नु थियो, तर त्यहाँ मानिसहरू भेला हुन थालिसकेपछि यो लकडाउनको अवज्ञा गरे जस्तो हुन्छ भन्ने सोचेर मैले कार्यक्रमलाई छोट्याएँ र आगामी दिनमा उहाँलाई फेरि भेटेर उहाँलाई चाहिँ दैनिक जीविकोपार्जन गर्न के सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीले आगामी श्रृङ्खलाहरूमा यहाँहरूलाई पक्का पनि केशब दाईको जीवनी सम्पूर्ण खुलाएर उहाँलाई चाहिँ कसरी जीविकोपार्जन गर्न सकिन्छ त्यो विषयमा पनि यहाँहरूलाई देखाउनेछौँ। घरमै बस्नुहोस्, शान्त रहनुहोस्, खुसी भएर बस्नुहोस्, परिवारसँग खुसी साट्नुहोस्, नदुखुन मन हेर्नुहोस्, नदुखुन मनलाई माया गर्नुहोस्। धन्यवाद।